आज चाहिँ फ्यामिली भएर हामी आएका छौँ इटहराको यो बजार। यहाँ चाहिँ अहिले हामी खाजा खान बसेको यता इटहरा बजार। अनि यो चाहिँ कहाँ पर्दो रहेछ भन्दाखेरि मोरङ जिल्लाकै रतुवामाई नगरपालिका 8मा। हजुर, यो चाहिँ पथरेसनसरी नगरपालिकाको छिमेकी नगरपालिका पर्दो रहेछ। लगभग आजभन्दा कति वर्ष अगाडि आएको थियौँ हामी यहाँ? 8 वर्ष अगाडि नै। त्यतिखेर नानीहरू पनि जन्मेको थिएन, बुढाबुढी मात्रै आएको थियौँ है। तर त्यतिखेर यस्तो साह्रो विकास अथवा त्यो बेला हाट आएको थियो, हाट लागेको थिएन होला नि त नि?
थियो।
थियो। कुन बेला हो नि आउन चाहिँ आइएको थियो, तर यस्तो हाट बजार लागेको थिएन होला। मान्छेहरू सुनसान है, बजार पनि सुनसान देखिएको थियो, मान्छेहरू पनि त्यति थिएन। आज चाहिँ हाट बजार लागेको रहेछ। यहाँ चाहिँ बुधबार लाग्दो रहेछ हाट बजार, आइतबार र बुधबार होइन? आइतबार बुधबार। हिजो मात्र यहाँनिर 1 गते चाहिँ विक्रम सम्वत 2083 सालको वैशाख 1 गते हामी नयाँ वर्षको अवसरमा चाहिँ यहाँ मेला लागेको थिएछ। अनि यहाँनिर मेला लागेको थियो हिजो?
अब 10 गते चाहिँ अब 10 गते लाग्ने होला
यहाँनिर? ए, हिजो चाहिँ कता लागेको थियो मेला?
हिजो उहाँ सुनबर्ती।
ए, सुनबर्ती पर लागेको थिएछ। 10 गते यता अरे यहाँनिर।
30 सालको लाग्छ त।
हो, खतरै लाग्छ है। ल ल, अब हामी तल ल नानी, कुन ठाउँमा अरे तल हामी जानुपर्ने?
दादरा।
दादरा। सन्जु भदै अथवा भदैनीको नाम के अरे?
अर्पणा।
अर्पणा।
लिम्बू।
लिम्बू। के लिम्बू अरे? छोप्राहाङ लिम्बू। ल, त्यहाँ पुग्नुपर्ने छ हाम्रो ससुराली परिवार।
लिन।
यहाँ माथि चाहिँ दिल्ली बजार भनेर लेखिएछ। अब ओह्रालो लाग्नुपर्ने छ एउटा सफारीमा। हजुर, म सोध्छु नि।
ओ बाबा, पानी खाएको, पानी खाएको।
ल छिटो जाउँ न, ल हिँड्नु न अनि। ल अन्तिममा हामी यो गाडीमा अब जाने भयौँ घाग्राको लागि। पर्खिँदा पर्खिँदा गाडी नआएपछि यसमा ल अङ्कलले हेल्प गर्दै हुनुहुन्छ। ल हिँड न, हिँड, माथि चढ।
पुटुङ रे, पुटुङ रे भाइ।
पुटुङ रे भाइ।
ल।
अङ्कलको त बस्नु क्या दामी।
आहा, कस्तो दामी फरङ है, कस्तो मजा आउने भयो अङ्कलको सफारीमा।
दुईजना त्यतै बस्नु, तिनैजना। त्यसलाई ल्याउनु हुन्छ।
ल है, ल अब चाहिँ लाग्यो है गाउँ बेसी हुँदै गाउँै गाउँ। पहिले आउँदा यस्तो पिच थिएन नि?
थिएन, बन्दै थियो।
हो है?
बन्दै थियो। अहिले म के अरे कपी हाल्ने मलाई लडाएको।
यतै हो? हामीले दाजुलाई भेटेको कहाँ पो हो?
बजारमै।
7-8 वर्ष अगाडि आएको थियौँ हामी।
होइन, हाम्रो घर हो कि यता हाम्रो आफ्नो मान्छे हो कि यो उहाँको यो बच्चाहरू नजन्मिँदाखेरि आएको नि त, अनि त्यही भएर कन्फ्युज हुन्छ नि त। अब आइराखेको भएको अहिले फेरि यो पिच बन्यो, हामी आउँदा पिचै बनिएको थिएन, भर्खर रोड खन्दै थियो।
अरू अन्तको सफारी हो भने त के उठ्ने हो, मैले आफै सफारी भयो क्या।
हजुर
भनेपछि पराए मान्छेको चाहिँ जस्तो पत्तो नलाग्ने मान्छे पनि मैले पत्तो लगाएर पुर्याइदिइराख्नु, सन्यासीहरू नलिनु।
कता हो कता हो,
निकै पर हो, पल्लै छेउ खोलाकै छेउ हो। अनि
पहिले त हामी हिँडेर अघि साइकलमा
हामी हिँडेर उयो हामी त हिँडेर गएको, गफ गर्दै नि त।
हिँडेर गएको थियौँ है। त्यतिखेर यो पिच बनेको थिएन, यहाँनिर पुरा रफ बाटो थियो यो। अहिले यस्तो दामी पिच भएछ।
भाइ पक्रा
बाटो चाहिँ राम्रो भएपछि त होइन विकास भइहाल्छ नि, जे पनि अब जे कुरामा नि सुधार हुन्छ, विकास हुन्छ।
त्यस बाटो मन्दिर यही हो,
यही हो राधाकृष्ण मन्दिर भनेको। ए
उतै हो,
एउटा बाटो जाने यता छ।
उता हो।
हजुरलाई पनि थाहा होला।
ओहो साने, ओहो भुन्टी तर यहाँबाट
ओ यहाँ होली छ नि त होइन?
त्यो उसको घर सन्देश
ल सायद हामी ठिक ठाउँबाट आइसक्यौँ।
हजुर।
सन्देशको घरमा रहेछ।
सन्देश, तिमी चाहिँ सुशान्त भन्छौ होइन?
सन्देश सुशान्त पनि हो नि त नाम।
ए
सन्देश भन्छ
कान्छाको नाम होइन सन्देश?
कान्छाको नाम सन्देश हो कि, तर निक नाम चाहिँ सुशान्त हो।
ए देखेँ।
हजुर।
यो माछा मार्ने कुरो यहाँ छ बाँसघारी मुनितिर। हामी नजिकै आइसक्यो, यही होला सायद। आमामा धेरै वर्ष अगाडि आएको।
ल्या अरे
आमा नयाँ घर बनिएछ, पुरानो यहाँ छ है।
छिटो न।
ल ल नयाँ घर बनिएछ, त्यही भएर अलिक चिन्न पनि गाह्रो भयो। आइया
पुटुङ पुटुङ
ल दाइले ल्याइदिनु भयो हामीलाई।
कति 50 रुपियाँ, यो 50 रुपियाँ गोटा
नाना सेवारो। ल कुकुलाई कुकुल।
झनै घर पत्तो नलागेको तपाईँको।
ए
कसरी
खै 150 दियो भनेको 100 आइदियो।
भयो त अनि कति दिन त्यहाँबाट ठिकै हो त भए।
सेवारो।
अनि घर कहाँ कहाँ हो धात्रा भन्छ। अनि पत्तो लाउँदै लाउँदै कसको घर भनेको, अनि उता यहाँनिर त लालबहादुर दाईको छ, अनि अर्को सन्देशको छ। सन्देशकोमा
मैले सन्देश सुशान्त भन्छु,
सुसान भन्छु कि खास सन्देश उसको घर
ए
ल धन्यवाद।
च्याप्लिङले जहिले लाँदा चाहिँ भन्छ नि त।
ए हजुर हजुर।
अन्त चिया
ल दाइ thank you. ल नयाँ घर बनाउनु भएछ।
म त कुन चाहिँ आउँछ कि आउँदैन भन्दै।
ए
हजुर मट्टी हुँदो रहेछ। खाजा मैले केही पनि गरेको छुइनँ यहाँ।
होइन पर्दैन नाना हामीलाई त।
चिसोहरू खानु पनि।
ए उतै खाएर आइयो खाजा, भोक लागेर नानी पनि भोक।
त्यहाँ अनि पत्रीबाट आउँदा ती के ल
ल यता नानालाई पनि।
कुन छ हौ? दाजुलाई नै
ल
दाजुलाई चाहिँ दिनु।
ढोको र नानी खोपालाई यसरी भुइँसोरी।
ल को बेला?
ल ल ल के
नानी आमा यसमा लगाइदिनु।
ल ल बाउलाई
नानालाई
यहाँ खाने रे त
नाना ल भुइँसोरी सेवारो गरौँ होला हौ।
भुइँसोरी
बल्ल बल्ल ढोको ल
पर्दैन भनेको।
हामी यो त संस्कार पो त।
ल नातिनी ल हो ल खायो नानी नाति ल
उसको पालो अरे ल गर।
ल
ल ठुलो ठुलो राजा हुनु, सानो नहुनु।
ल ल धन्यवाद नानालाई।
दिनु उसले उसैले थापेको भयो यहाँ।
भयो
अब अलिकति हाल्ने जस्तो त गर्नु पर्छ, मार्दैन।
नानी छोड्ने छोड्ने।
त्यसलाई त्यति भए पुग्यो।
ल ल नानी भयो।
ल
आज त सुसानेले धन्दा गर्दैछ है, आउँदा पनि उसको।
नानाहरूले लाउने बित्तिकै नानाहरू चिसो दिँदै हुनुहुन्छ। हुन त मौसमै यहाँको शीतल कि आमा कस्तो।
लु नातिनको नातिन चाहिँ धेरै आउँदैन होला खानु।
ए होइन, पर्दैन। ल धन्यवाद। ऊ नाकतिर लागेन।
नानीहरूले त्यसै त गर्छ त नि, अरूले गर्छ।
ल यता चाहिँ हाम्रो बुबुले
अब के गर्नुहुन्छ यो? मम्मीले नानी गाई माछा लगाइदिनुहुन्छ।
अँ।
गाईले
गाईलाई
खोले।
सानो सानो बाँधेको छु, अझै आउँछन्।
सानो होइन त नि।
खान्छ।
खान तातो छ कि राम्रो।
अलिक तातो छ अरे, भर्खर तताउनु भएको नि त, तताएर ल्याउनु भएको, तातो छ। एकछिनमा यता सानो कुलो, यहाँ चाहिँ बेला बेलामा माछा मार्ने गरिन्छ है। अनि यता बस्तीतिर जाने, उँधो खेततिर जाने बाटो। अनि यहाँ चाहिँ पहिलाको घर क्या, यो कोटेर हो कि के थियो कुनै होइन, पछाडि यो बनाउनु भएछ, दामी बनाउनु भएछ क्या गाउँघरमा। हेर्नु न, यता अगाडि यति दामी छ है, यस्तो सुन्दर ठाउँ होइन।
पापा दुईटा दुईटा छ, दुईटा दुईटा नल छ त नि।
जाउँ। अँ यस्तो शीतल हावा चलिरहेछ है, हरियाली गाउँ, डाँडा आयो भने हरियाली गाउँ के
गाउँ
हो त, गाउँ हो।
गाउँको गाउँ गाउँ
भर्खर सुकाएको लुगाहरू हावा घामले सुकिसक्यो क्या।
नाच नाच्नु जानु जान्छ।
नाचेर देखाइदिनु नानी।
फेरि गाई माता माता त गाई गाई माता।
अनि ठुलो गाई आउँछ कि गाई
बाबा खै कहाँ छ?
तल बाँधेको
अब कति माछा
जानुपर्छ
म पनि जाने।
भने
आउनु न पापा।
ल
अनि खाना यसको खाना छ नि।
खाना यहाँ ल्याइदिनुपर्छ।
खाली खाली छ त खाली।
हाम्रो छोरीलाई चाहिँ यहाँनिर उसको दिदीको मामासँग साह्रै मजा भइरहेछ, उदेक लागिरहेछ, उदेक लागिरहेछ।
अनि टोयलेट कता छ टोयलेट?
एकछिनमा आउँछ।
म पनि जान्छु ल।
कहाँ जानु नानी?
गाई
मामा भान्जीको गफ।
जस्तै अहिलेको सुकेको।
अहिले कतिखेर दिनुहुन्छ अब माछाले?
हजुर,
माछाले कतिखेर दिनुहुन्छ चारो?
चारो दिउँसो एकपल्ट,
दिउँसो भनेको
दिउँसो नि 12 बजी 10 बजी
राति
दिउँसो हो, दिउँसो दिनमा डे टाइममा नि 12 बजीतिर दिनुहुन्छ अरे कि एकचोटि।
तपाईँ त 12 बजी दिनुहुन्छ रात।
अनि के के दिनुहुन्छ मामा भन्नु न।
अब के के दिनुहुन्छ मामा?
दिनुपर्छ। पिना बुस
हजुर हजुर, भनेपछि लिची त सबै सकिएछ त नि।
हो
सबै सक्यो।
हजुर,
साह्रै राम्रो फुलेको थियो।
यो के हो?
लिचीको बोट यो खोर्सानी
यो ए डल्लो खोर्सानी।
अनि डल्ले। अनि हाम्रोतिर पनि आँपको फुल लटरम्मै थियो, हावापानीले सबै झारिदियो, अलिकति रहेको
अनि होइन सबै सबै होइन सबै नै।
पुरा टोड्काइ टोड्का जस्तो। के हो हेर्नु त यो मैले देखाइरहेको छु नि, यो के हो?
हजुर लेमन।
लेमन। अहिले लेमन
के हो?
यो चाहिँ नि पिच भन्छ इङ्ग्लिसमा होइन, आरु हो नेपालीमा।
ए आलु त म्यामको फेभरेट हो।
अँ कसको फेभरेट?
म्यामको, मेरो म्यामी।
को म्याम? ए निता म्याडमको। कसरी थाहा भयो तिमीलाई?
यो आपको पेड़ हो।
अँ
आप
आँप त अनि अस्तिको असिनाले सबै सखाप बनाइदियो नि त। लिचीको बोट चाहिँ छ, तर लिची चाहिँ सबै अस्तिको असिना पानीले हावा हुन्डरीले सबै सखा बनाइदिएछ। छैन भन्दा अलिअलि कता कता। अब यतिसम्म हुँदैछ, फेरि असिना पानी झर पऱ्यो भने चाहिँ बाँकी राख्दैन होला यार। टोयलेट चाहिँ पहिलेकै रहेछ है। यता यो पहिले थियो यो माछा पोखरी, पछाडि यो बनाउनु भएछ क्यारे यता। त्यो ठुलो थियो यता पछाडि। यो चाहिँ दमकल मोटरहरू चलाउने ठाउँ। यहीँ थियो पहिलेको किचन, अहिले चाहिँ चारो बनाउने ठाउँ। अनि हाम्रो दाइ चाहिँ धामी पनि हुनुहुन्छ, उहाँको यो गोरु काम गर्ने ठाउँ चाहिँ यहाँ छ यस्तो। हाम्रो भाइ आरोग्यलाई चाहिँ हजुर नयाँ ठाउँ खुल्ला ठाउँमा देखेर उसलाई मजा भइरहेछ। घरतिर खुल्ला ठाउँ छैन, सानो सानो ठाउँ, हल्ला खल्ला गऱ्यो भने सबैतिरबाट कराउने। उसको मम्मी र यहाँ दिनी। अरे नजाऊ नजाऊ। सबैजनामा विक्रम सम्वत 2083 साल अथवा नयाँ वर्षको हार्दिक हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। ल मामा मान्छे। यो चाहिँ चार्जेबल साइकल, आवाज पनि निक्लिँदैन सर। मामा।
च्याब्रुङ आयो भन्दै नानी, च्याब्रुङ ल्याउनु भन्नु।
दाउरा हो दाउरा।
दाउरा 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 दाउरा।
दाउरा।
बजारमै त कस्तो
ल चटपटे।
प्याजी भन्दा नि आलु चप एउटा दिन धेरै खाने हुन्न मलाई त।
म त अगाडि पनि आएछु हो।
चटपटी खानु न।
ल अब एक्सटेन्ड पनि दिनुभयो हो फेरि।
भनेर लु यो पनि त्यहाँ यो के हो भन्दा यो त के पो थियो नि यहाँ?
त्यो मेरो
ए नानीको।
यसो लाइट बाल्नु चाहिँ अझ क्लियर हुन्थ्यो होला।
लाइट कहाँ त बाल्छ? तपाईँले लाइट अहिले कुरा गर्नुभएको होइन।
आमामा झिलिमिली झिलिमिली ल। उता। ए ल दादाले फेरि उता।
नखाने हो म त। र उसलाई चाहिँ यति लगाएर।
उहाँहरू चाहिँ थोप्राहाङ लिम्बू हुनुहुन्छ। उहाँको लय नै मिठो क्या।
आफू आफै साग पारेको छ आफू आफै।
पापा, तपाईँको आज थियो।
उहाँको लय नै मिठो क्या, लय नै राम्रो मजाको क्या।
यस्तो हुन्छ जति।
यहाँ देखेँ कि मैले, हामीले यही चिज माथितिर अथवा घरतिर रोप्दाखेरि हुँदैन है, फल्दैन। यसको चाहिँ मुन्टो मात्रै खान पाइन्छ। यहाँ चाहिँ यसरी हेर्नु न, तराई गर्मी ठाउँमा पनि इस्कुस चाहिँ यसरी के लट्ट लट्ट फलिरहेछ क्या यताउता। के भएर हो यार, हामी पनि मुन्टो साथसाथै यसरी फलै खान खोजेको, अह फल त्यति राम्रो भएन, फलै आउँदैन भनौँ न, खालि मुन्टो मात्रै खुवाइ हुँदैछ है। के गर्नुपर्ने हो ल है, अब यसको I mean बिउै लानुपर्छ ल।
बकेरो किन आएछ? बकेरो कस्तो हो? बकेरो किन आएछ नि?
आया बकरिया।
ए पापा, बकेरो हो?
हो।
है, यसको बच्चा पनि आएछ त नि। बच्चा पनि आएछ त नि।
के के खाँदा खाँदा यहाँ
यस्तो गुलीहरू नखाउ न धेरै।
नानी
भयो भनेपछि भइहाल्यो।
कि।
कोही
नानीहरूले त्यहाँ लुगा किन झुन्ड्याएको भन्छ नि, यो तेरो सहर होइन, यो बस्ती हो भन्छ।
म यो खाँदिनँ नि। म यो खाँदिनँ।
किन नखाने नानी? के हो यो चाहिँ?
पहाडमा पानी पर्दैन जस्तो छ।
आज पानी पर्ला जस्तो छ। ल नानी, भाइ, भाइ, माइजूले के दिनुभयो हो? ल हो, के गर्ने हो? ल, अब 2 दिनको बसोबासपछि आज हामी बाटो लाग्दैछौँ। त्यसको लागि गाडी
खुट्टा दुख्ने मात्रै।
अटो ऊ पर आइपुगेछ।
यहाँ उकेको?
कहाँबाट?
घरदेखि।
ए भाइको।
ल। ल नाना।
हुन्छ।
हजुर, धन्यवाद तपाईँलाई।
यस्तै हो।
हजुर।
फेरि फेरि आउने जाने काम गर्नु।
ए, हजुर, हजुर।
होइन, नजिकै छौँ हामी पत्ती। तर नआउँदासम्म टाढै हुन्छ।
टाढै हो, हजुर। ल, बुबुलाई पनि धन्यवाद। ल, सेवारो, नाना सेवारो। सेवारो। ल।
हामी भोलि पर्सि।
हामी दिन्छौँ यहाँ। हामी दिन्छौँ त। हामी दिन्छौँ दाजु, भाडा।
होइन, होइन, म घरमै पुर्याइदिन्छु, नआत्तिनु।
हामी दिन्छौँ नि भाडा त। भाडा त हामी दिइहाल्छौँ नि।
हाम्रो घरमा लगाइदिएको दिन्छु है। बाई। ल, बाई गर्नु मामाहरूलाई, माइजूलाई।
यसरी माया दिनुभयो, सम्मान सत्कार दिनुभयो, छुट्टिएर जानु पनि गाह्रो के।
माइती मावली धेरै दिनमा आइन्छ कि।
हजुर।
अनि गाह्रो त भइहाल्छ।
गाह्रो। फेरि हिजो आएको आज हिँडिहाल्नु पर्ने भयो कि।
त्यस्तै हुन्छ, अब आफ्नो आफ्नो समस्या हुन्छ।
हजुर, अनि।
मेन त